नमस्ते साथीहरू सबैजनालाई। अनि आज म चाहिँ काम परेर कुस्मातिर झरेको थिएँ र कामसहित यो फुल श्री गुरुङ गाउँ आधारभूत विद्यालयका शिक्षकहरू मिलेर बनाएको फुल हो पेपरद्वारा। अनि यो फुल हाम्रो यो पेपर लग्ने पसल जयदुर्गा जुन कुस्मा बजारको चोकमा रहेको छ, उहाँहरूलाई चाहिँ धेरै मन पर्यो भनेर यो फुल चाहिँ मैले लगिदिन जाँदैछु उहाँहरूलाई। अनि यो फुल लगे बापत हामीलाई चाहिँ यस्तै पेपरहरू एक्स्ट्रा दिन्छु भनेर भन्नुभएको छ। त्यही भएर म यो पेपर लिएर म घरबाट हिँडेँ। एकदम चर्को घाम लागेको छ। यो घामलाई हामीले च्यालेन्ज गर्दै अगाडि बढिरहेको छौँ फुल समातेरै। अनि मैले फुल समातेको हुनाले चाहिँ सबैले सोध्दै हुनुहुन्थ्यो कि कता लग्ने हो, के को लागि हो भन्दै हेरिराख्नु भएको थियो। जे होस् राम्रै प्रतिक्रियाहरू आइरहेको थियो, हेरिरहेको थिएँ होइन मेरो यो फुल समातेको देखेर। अनि फुल पनि एकदम राम्रो देखेको थियो नि त, त्यही भएर अनि हामी टुई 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 अगाडि बढ्यौँ। आज के अरे बुद्ध जयन्तीको बेला भएको हुनाले चाहिँ पसलहरू त्यति खुल्ला भएको थिएन। अनि ऊ चाहिँ आएन, उसलाई चाहिँ गर्मी भयो भनेर घामको छाया छाया हेर्दै भाग्दै हिँडिरहेको थियो कि। अनि उसलाई मैले जिस्काइरहेको थिएँ। अनि उसको दाइ मिलन, उसले चाहिँ कपाल काट्ने भनेर हामीसँगै आइरहेको थियो, डबल काम गर्ने एकैचोटि भनेर गर्मीमा। अनि कपाल काट्ने ठाउँ हेर्दै हिँडिरहेको थियौँ, सबै बन्द रहेछ, पाइँदैन कि भनेको। बल्ल तल्ल एउटा पसल चाहिँ खुल्ला देख्यौँ, त्यहाँ पनि प्याक थियो, तर यहाँनिर चाहिँ काट्ने भनेर आयन हिँडिसक्यो। अनि यो पसलमा चाहिँ कपाल काट्नको लागि रेडी भयो, ऊ चाहिँ रेडी भएर बसेको छ। म चाहिँ फुल देखाउँदै बसिरहेको छु कि फुलहरू कति राम्रो रहेछ भन्दै थिएँ नि त, त्यही भएर म फुलहरू पनि देखाइरहेको छु। अब उसले काट्न सुरु गर्यो सुई सुई। अनि उसलाई चाहिँ झ्याउ लाएर हाई गरेर बसिरहेको छ कि हे कहिले जाने हो घर, के गर्ने हो, हे छिटो जाऊँ भन्दै थियो। अनि मैले भिडियो बनाइदिइरहेको, नबनाउनु मेरो भिडियो भन्दै हँसाइरहेको थियो। अनि फुल समातेर बस्छु म भनेर उसले फुल लिएर गयो। कस्तो राम्रो देखिएको कि फुलहरू, पिङ्क, येल्लो, रेड, कस्तो राम्रो देखिएको। अनि उसको चाहिँ कपाल काटिसकियो, फाइनल लुक आउँदैछ। कपाल काट्ने मान्छेलाई चाहिँ मान्नुपर्छ, हेर्नु त कैँची त छ्याट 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 गर्दै चलाइरहनु भएको छ मेसिन जसरी होइन। यो पनि एउटा कला हो नि त होइन। टक्क कपाललाई मिलाएर लेभलमा काट्ने, कैँची चलाउने स्टाइल कताबाट चलाउने, काइँयो कसरी राख्ने भन्ने। त्यहाँदेखि फाइनल लुक उसको आइसक्यो। अनि उनीहरूलाई पनि जाम माथि भनेको, हामी नजाने झ्याउ लगाइरहेछ मलाई भनिरहेको थियो। उसले चाहिँ घर जाम घर जाम भनिरहेछ, झ्याउ लगाइरहेछ अरे कपाल काट्ने भनेको ऊ चाहिँ मानेन। त्यही भएर उनीहरू चाहिँ अब यहाँबाट घर लाग्छन्, उनीहरू घर लागे। हामी चाहिँ डिया र म चाहिँ फुल समातेर पसलतिर लाग्यौँ फुल लगिदिनको लागि। घाममा टन्टा पुरै। अनि म पसलमा आएँ। पसलमा हाम्रो पसलको म्याडमलाई मैले नमस्ते गरेँ, उहाँले पनि नमस्ते गर्नुभयो। अनि फुल देखेर चाहिँ रमाउनु भयो। अनि मैले यो फुल चाहिँ उहाँको हातमा हस्तान्तरण गरेँ। उहाँले कति राम्रो रहेछ भनेर त्यहाँको मान्छेहरूलाई देखाउनु भयो, भन्नुभयो, खुसी लाग्यो। अनि उहाँहरू पनि खुसी हुनुभयो। उहाँहरूको खुसी देखेर नै हामीले एकदम राम्रो नै गरेको रहेछौँ भन्ने एउटा गर्व लाग्यो होइन। अनि हाम्रो श्री गुरुङ गाउँ आधारभूत विद्यालयका शिक्षकहरूलाई विशेष धन्यवाद दिनुभयो, सबैजनालाई धन्यवाद दिनुहोला भन्दै हुनुहुन्थ्यो। अनि मैले भिडियो बनाएको छु, भिडियोबाटै थाहा पाउनुहुनेछ भनेको, ल ल हुन्छ, एकदम राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि हल्का जिस्काउनु भयो होइन, यसको यो कति पर्छ भनेर। अनि मैले चाहिँ पेपर लग्ने भन्ने कुरा भयो। अनि त्यहाँ आउनुभएको थियो अरू अरू स्कुलको सर म्याडमहरू। अनि उहाँहरूले पनि भन्नुभयो कसरी बनाउनु भयो, के गरी बनाउनु भयो, कस्तो राम्रो, कस्तो पेपरले बनाउनु भयो भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँको पसलको त्यो उहाँ सर फुल समात्नुको सरले चाहिँ यहीँबाट लगेको भन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ हेर्नुभयो कसरी बनाउने के गर्ने भनेर। अनि मैले हल्का युट्युबतिर देखाइदिएँ। अनि कस्तो राम्रो रहेछ भन्नु।
भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँहरूले त्यहाँ बसेको सर म्याडमहरूले चाहिँ प्रशंसा गर्दाखेरि एकदम खुसी लाग्यो, खुसीको अनुभूति भयो। हाम्रो शिक्षिकाहरूले बनाएको, हुन त शिक्षिका नभन्ने शिक्षकले सम्बोधन गर्ने सबैलाई भन्नुहुन्छ, तर हाम्रो गाउँमा चाहिँ धेरै मिस म्याडमहरू भएको हुनाले चाहिँ शिक्षिका नै गयो। अनि मैले कलरहरू चुज गर्न थालेँ। अनि कुन कलर लग्ने के गर्ने भन्दै हुनुहुन्थ्यो। अनि धेरै दिनुहुन्छ होला नि मलाई त भन्दै हल्का जिस्काइरहेको थिएँ। अनि त्यहाँ बस्नुभएको म्याडमहरूलाई पनि एकदम मन परेछ। अनि पेपरहरू यसो कस्तो खाले पेपरहरूको हुन्छ के हुन्छ भन्दै सोधिराख्नु भएको थियो। मैले चाहिँ देखाएँ उहाँलाई। अनि उहाँले हेर्नुभयो। अनि मैले कलरहरू कति दिनुहुन्छ भन्दाखेरि भनेर अनि कलरहरू चुज गर्नुहोस् आफै भनेपछि म कलरहरू चुज गर्न थालेँ। अनि उहाँहरूले चाहिँ मलाई गण्डकी प्रदेशमा नाचेको देख्नु भएको रहेछ अनि बधाई दिनुभयो। जे होस् धेरै पछि भए पनि बधाई दिनुभएकोमा मैले उहाँहरूलाई त्यहाँ धन्यवाद अर्पण गरेँ। अनि धेरै खुसी लाग्यो, उहाँले पनि चिन्नु हुँदो रहेछ भनेर। अनि गण्डकी प्रदेशमा फर्स्ट भएर आउनुभएको थियो डान्समा भन्दै भन्नुभयो। अनि त्यहाँको जयदुर्गाको सर म्याडमहरूले पनि धन्यवाद के अरे सरी बधाई दिनुभयो। अनि त्यसपछि मैले आफै पनि किन्ने भनेर कलरहरू चुज गर्न थालेँ। अनि म आफै पनि व्यक्तिगत किनेर लगेर बनाउन पर्यो भनेर, अनि स्कुललाई दिएको त छुट्टै हुन्छ, मैले पनि फेरि छुट्टै किन्न पर्यो भनेर म फेरि टुई टुईभित्र गएँ कि आफै कलरहरू हेर्न। अनि त्यहाँ रहन्छ। अनि भाइले चाहिँ म ल्याइदिन्छु ल दिदी भन्दै भन्नुभयो। अनि हुन्छ भनेपछि उहाँले चाहिँ अर्को पसलबाट ल्याइदिनु भयो। अनि त्यसपछि सामान किनेपछि मैले पैसाहरू सबै पे गरेँ। अनि पे गरिसकेपछि उहाँलाई विशेष धन्यवादहरू दिएँ। किन दिएँ भन्दा यो कलर पेपर चाहिँ हाम्रो स्कुलले फुल बनाइदिएको साटोमा दिनुभएको हुनाले धन्यवाद ज्ञापन गरेँ। उहाँले पनि केही भन्नुभएको छ।
हजुरले नि सधैँ हामीलाई माया गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला।
यसरी यति राम्रो फुल देखेपछि उहाँले एक दुई शब्दहरू केही भनिदिनु भयो। अनि त्यहाँबाट त्यही फुल फेरि बनाउने कलर पेपरहरू प्याक गरेर म चाहिँ ब्याक टु होमको लागि हिँड्न रेडी भएँ। यो सामग्रीहरू चाहिँ प्याक गरेर राखिदिनु हुनेछ अनि म आएर स्कुलको लागि लग्नेछु भन्दै त्यो सामग्रीहरू त्यहीँ छोडेर म अब लागेँ ब्याक टु होमको लागि। धेरै ढिला भएको थियो अनि घाम पनि एकदम लागेको थियो। टुई टुई लाग्यौँ टियार म। र यो भिडियोमा देखेको फुलहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो यसो प्रतिक्रिया दिनुहोला कमेन्टमा, अनि के कस्तो लाग्यो भनिदिनु होला। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद।